नमस्ते, म समिर श्रेष्ठ, १२सत्ताईस को कलाकार। मेरो चाहिँ यो १२सत्ताईस डेब्यू मुभी हो। यो फिल्ममा अनुभव त मेरो रमाइलो पनि भयो हैन। अब सकभर आफूले 100% काम दिएर काम गर्दाखेरि आफ्नो मेहनत लागेको छ, अनुभव राम्रै भयो र धेरै कुराहरू पनि सिक्न पाएँ मैले। सबैजना आर्टिस्टहरू सबैजनाले एक एक ठाउँमा काम गरिसक्नु भएको थियो हैन। अब उहाँहरूसँग काम गर्दा पनि मैले धेरै कुराहरू सिक्न पाएँ र अब आउने आगामी दिनहरूमा जति पनि मैले मुभीहरू गरेँ भने त्यो चिजमा चाहिँ मेरो कमी कमजोरी के छ हैन, अब त्यो चिजलाई चाहिँ अवश्य म सुधारेर नै अगाडि बढ्छु कि। म मेरो यो सुटिङ गर्दाखेरि हैन फर्स्ट डेदेखि अन्तिमसम्म नै रमाइलो लाग्थ्यो कि मलाई। मैले जति पनि सिक्नुपर्ने कामहरू मैले सिकिरहेको थिएँ अनि प्लस त्यो इन्भाइरोमेन्ट, सुटिङको इन्भाइरोमेन्ट पनि रमाइलो हुन्छ र आफू इन्ट्रेस्ट भइसके पछाडि आफ्नो काम गर्दा चाहिँ त्यो चिजमा रमाइलो नै हुँदो रहेछ कि। यसमा हामीले एउटा छुट्टै भिजुअल कमेडी प्रयोग गरेको छ हैन। भिजुअल कमेडी भन्नाले अब फिजिकल एक्टिभिटिजले नै हँसाउँछ कि मान्छेलाई। अब कतिपय डायलग बेस हुन्छ हैन। हाम्रो १२सत्ताईस मुभी एउटा नेपाली सिनेमा हो। नेपाली सिनेमाले नेपाललाई प्रेजेन्ट गर्छ, रिप्रेजेन्ट गर्छ कि नेपालको कल्चर हैन, हरेक कुरालाई रिप्रेजेन्ट गर्छ। त्यो चिजलाई हेर्नलाई पनि सायद भनौँ न त्यही नेपाली सिनेमालाई सपोर्ट गर्नलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ। किनभने एउटा मुभी नराम्रो छ भन्दैमा सबै मुभी नराम्रो हुँदैन नि त हैन। त्यो भएर पनि हेर्नुपर्छ र हामी सबै एउटा नयाँ कलाकार को मेहनत कति कसरी काम गरेको छ, हामी सबै नयाँ कलाकारको काम हेर्नलाई भए पनि एकचोटि १२सत्ताईस चाहिँ माघ 3 गते हेर्नै पर्छ जस्तो लाग्छ मलाई।
नमस्कार, म काजी राना, १२सत्ताईस को लिड एक्टर। १२सत्ताईसमा चाहिँ हामी तिनजना लिड क्यारेक्टरहरूको एउटा युवाहरूको कथा बोकेको छ। त्यसमा म एकजना छु, समिर श्रेष्ठ र हाम्रो अभिषेक नेपाल भन्ने एकजना हुनुहुन्छ। हामी तिनैजनाको स्टोरीले चाहिँ एउटा वे लिन्छ। त्यही कथामा चाहिँ अरू क्यारेक्टरहरू आउने जाने ठोकिने त्यसरी नै बढ्छ। १२सत्ताईस फिल्म हामीले चाहिँ मेन गरी चाहिँ एकदम इन्टरटेनमेन्टको हिसाबले बनाएको हो। यसले आफ्नो विषयवस्तु पनि बोकेको छ। विषयवस्तु बोक्नुको साथसाथै हाम्रो चाहिँ मेन थिम मेन पर्पज भनेको चाहिँ दर्शकलाई मनोरञ्जन कसरी मनोरञ्जन दिने भन्ने बारेमा बनाएको यो फिल्म। र रिलिजको हिसाबले यो मेरो पहिलो फिल्म हो। एउटा थिएटर आर्टिस्ट हो म, ड्रामा गर्थेँ, अझै पनि गर्छु। त्यो ड्रामाकै सिलसिलाबाट चाहिँ मुभीमा मैले यो अवसर पाएर यो मुभी गरेको हो। यो फिल्म गर्दाखेरि मलाई एकदमै नयाँ एक्सपिरियन्स मैले हासिल गरेको छु। एकदमै मैले धेरै सिक्ने मौका पनि पाएको छु। मलाई एकदमै बिल्कुलै यो फिल्मलाई लिएर एकदम एक्साइटेड पनि छु। थिएटर र सिनेमामा चाहिँ के छ भन्दाखेरि दुइटै एउटा आर्टको फर्महरू हुन् होइन। दुइटैले आफ्नो भावना र विचार पोख्ने काम गर्छ, तर यसको प्रेजेन्टेसन जुन मिडियम चाहिँ फरक फरक हो। थिएटरमा के हुन्छ भन्दाखेरि लाइभ गर्नुपर्ने हुन्छ एक्टहरू। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अलिकति लाइभ दर्शकको अगाडि गर्दाखेरि चाहिँ अलिकति आफूलाई गाह्रो पनि हुन्छ, अनि बिग्री लाग्यो भन्ने आफूले एकदमै त्यो डर पनि हुन्छ। साथसाथै राम्रो गरेमा अथवा नराम्रो गरेमा गाली ताली त्यो अन the spot पाइहालिन्छ थिएटरमा। तर मुभीमा चाहिँ अलिकति सजिलो छ। कुनै चिज चाहिँ आफूले निकाल्न सकेन भने फेरि रिटेक गरेर गर्न सकियो। तर टेक्निकल हिसाबले गर्दाखेरि हेर्दाखेरि चाहिँ थिएटरभन्दा फेरि मुभी अलिकति गाह्रो हो, मेरो अनुभव यही हो। यो मुभीमा क्यारेक्टर चाहिँ के छ भन्दाखेरि १२सत्ताईस फिल्ममा तिनजना युवाहरू हुन्छन् होइन। त्यो युवाहरू चाहिँ हाम्रा आम समाजलाई रिप्रेजेन्ट गर्ने युवाहरू हुन् कि उनीहरूले चाहिँ आफूले केही गरौँ है भन्दा भन्दै पनि केही गर्न नसकेको अवस्थाको एकदमै वे नदेखेको युवाहरूको कथा हो क्या यो। यो मेरो मात्रै होइन, हामी तिनजनाकै युवाहरूको कथा यही हो। त्यसरी नै हामीले एउटा आम नेपाली युवाको रिप्रेजेन्ट गरेर बनाएको, जसलाई चाहिँ हामीले कमेडीको उसले चाहिँ मनोरञ्जन दिने कोसिस गरेको छौँ। आशा त निकै छ मलाई होइन। अब काम राम्रै गरेछु जस्तो लाग्छ, बाँकी भनेको अब दर्शकहरूको हातमा छ। उहाँहरूले रुचाइदिनु भयो भने अवश्य पनि होला, तर आफ्नो तर्फबाट त बेस्ट गरेको छु। १२सत्ताईस यही माघ 3 गतेदेखि लाग्दैछ नेपालको सम्पूर्ण हलहरूमा, आइदिनुहोस्, हेरिदिनुहोस्। १२सत्ताईस किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ यो हामीले खास फोकस भनेको हाम्रो इन्टरटेनमेन्ट, एकदमै मान्छेलाई मनोरञ्जन दिनको लागि हो। त्यही माथि नि कमेडी जनराको हो। तपाईँहरूको एकदमै यो अहिले कुदी कुदाइको एकदमै यो जीवन जिरहेको ठाउँमा 2 घन्टा आएर रिफ्रेस हुनुहोस्, हाँस्नुहोस् फ्यामिलीसँग, बच्चादेखि बुढोसम्मले हेर्न मिल्ने खालको फिल्म बनाएका छौँ। आउनुहोस्, इन्जोय गर्नुहोस्, आफ्नो एकछिनको लागि भए पनि टेन्सन बिर्सनुहोस् भन्न चाहन्छु।